निमोनिया भएका मानिसहरूलाई कोरोना रोगले झनै च्याप्ने गर्छ। अन्तत कहिलेकाहीँ निमोनिया बल्झियो भने र कोरोना संक्रमण भयो भने मृत्यु पनि हुन सक्छ। धेरै उदाहरणहरू हामीले दिन सक्छौँ। धेरै नेता, मन्त्री र विभिन्न स्वास्थ्य कर्मीहरूको पनि यसमा सहभागी भइसकेको छ। कस्ता कस्तो समयमा हामीले निमोनिया भएको थाहा पाउने, कस्ता कारणले हुने गर्छ, कस्ता लक्षणहरू देखा पर्छन् र निमोनिया भइहाल्यो भने के के खानेकुराहरू खाने, के के खानेकुराहरू नखाने र यसलाई निवारण गर्नको लागि अथवा नियन्त्रण गर्नको लागि के कस्ता उपायहरू क्रियाकलापहरू गर्न सकिन्छ र यो रोग लागेपछि हामीले के के क्रियाकलापहरू नगर्ने त। आज हामी यसै विषयवस्तुसँग केन्द्रित रहेर तपाईहरूलाई केही कुराहरू जानकारी दिनेछौँ। धेरै साथीहरूले निमोनियाको बारेमा जानकारी दिनु पर्यो भनेर कमेन्ट गर्नुभएको थियो, त्यसै गरी म्यासेज पठाउनु भएको थियो। ती साथीहरूलाई टेवा पुगोस् र ती साथीहरूले यस विषयको बारेमा पूर्ण जानकारी लिन पाउनु हुनेछ भन्ने हामीले आशा अपेक्षा राखेर आज हामी यसै विषयवस्तुको बारेमा केही जानकारी दिँदैछौँ। आउनुहोस् अब भने आजको यस विषयवस्तुको बारेमा पूर्ण जानकारीतर्फ लागौँ। तपाईहरू पहिलो पटक हामीलाई भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र तपाईहरूलाई मनपर्छ भने सेयर गरिदिनुहोला र मनमा लागेका जिज्ञासाहरूलाई कमेन्ट गरिदिनुहोला। बच्चा र बुढामा इम्युनिटी कम हुनको कारणले उनीहरूलाई यो रोग चाँडै भइहाल्छ। निमोनिया जसलाई पनि हुन सक्ने रोग हो। यो रोगमा फोक्सोको संक्रमणको कारणले विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। फोक्सोमा संक्रमण हुनु, सुन्निनु र भित्री कोषमा द्रव्य यानि कि फोहोर जम्मा हुनु, यसको कारण जुन निमोनिया हुने गर्दछ। अब कारण के के छन् त? निमोनिया हुने कारणहरू के के हुन् त? कारणहरू थाहा पाउनु भयो भने तपाईहरूले रोगलाई निवारण गर्ने गर्न सक्नुहुन्छ। त्यसैले अब भने कारणको बारेमा केही जानकारी लिउँ है त। निमोनिया धेरै प्रकारको हुन्छ र यसको कारण पनि अलग अलग हुने गर्छ। डिप्लोकोकस निमोनिया र स्ट्रेप्टोकोकस निमोनिया, त्यसैगरी एस इन्फ्लुएन्जा भाइरस आदिको संक्रमणले हुने गर्दछ। तर लोबर निमोनिया न्युमोकोकस ब्याक्टेरियाको कारणले हुने गर्छ। ब्रोन्काइटिस, मधुमेह, फ्लू, हृदयको रोग, डिप्थेरिया, हैजा, खोकी, ज्वरो, रोगा आदि रोग निमोनियाको बीचमा वा अन्त्यमा लाग्ने गर्दछन्। कारणहरू तपाईहरूलाई जानकारी दिउँ कि निमोनियाका के के हुने गर्छन् त, कसरी लाग्ने गर्छ त। अबको क्रममा भने लक्षणको बारेमा केही कुराहरू जानकारी दिँदैछौँ है तपाईहरूलाई। यो रोगको लक्षणमा अचानक तेज ज्वरोसँगै छाती दुख्नु, पसिना र पिसाब धेरै मात्रामा आउनु, टाउको दुख्नु, धेरै तिर्खा लाग्नु, अनुहार सुक्खा तथा आँखा रातो हुनु, सुक्खा खोकी लाग्नु, श्वासको गति बढ्नु, ढाडले सुत्न गाह्रो हुनु, फोक्सो सुन्निनु, नाडीको गति बढ्नु, खकारमा रगत आउनु, भोक कम लाग्ने र कमजोरी देखिनु यसका लक्षणहरू हुन्। कहिलेकाहीँ निमोनिया भएको तपाईहरूलाई आशंका लाग्यो भने, यस्ता खालका लक्षणहरू देखा परे भने तपाईहरूले निमोनिया भएको छ भनेर आशंका पनि गर्न सकिन्छ। अब भने निमोनिया भइसक्यो, तपाईहरूलाई लक्षण पनि देखा परिसक्यो भने तपाईहरूले के कस्ता खानेकुराहरू खाने त? अब भने यसबारे पनि केही जानकारी दिँदैछौँ। खानपिनमा ध्यान दिनुभयो भने रोग नियन्त्रण गर्नको लागि धेरै फाइदा पुग्ने गर्छ, धेरै टेवा पुग्ने गर्छ। त्यसैले अबको क्रममा के के खानेकुराहरू खाने त निमोनिया भइसकेपछि भन्ने बारेमा केही जानकारी दिँदैछौँ। तातो चिया, दुध र कफी पिउने, खानामा झोल कुरा जस्तै पातलो जाउलो, साबुदानाको खिर, पाकेको अन्डा, आरारोट, मुग, मसुरको दाल, सुप आदि खाने। तातो पानी टन्न पिउने, एउटा लसुनको केस्रा पिसेर 2 चम्चा तातो पानीसँग बिहान बेलुका खाने। तिर्खा लाग्यो भने तातो पानीमा 1 चम्चा मह मिलाएर पिरहने।
यति खानेकुराहरूलाई ध्यान दिनुभयो भने निमोनिया भएका मान्छेहरूलाई पनि निकै राहत हुने गर्दछ। र तपाईको आफन्ती, तपाईको हजुरबुवा हजुरआमा, सानो सानो छोराछोरी अथवा तपाई आफै नै कहिलेकाहीँ निमोनियाको सङ्क्रमण हुनुभयो भने यसले निकै नै फाइदा पुर्याउने गर्छ। खानपिनमा ध्यान दिएर तपाईहरूलाई स्वास्थ्यतर्फ जागरुक हुनुभयो भने। अब खानपिनको बारेमा के खाने भन्ने बारेमा जानकारी दिइसकेपछि अब के नखाने त यसबारे पनि केही कुराहरू जोड्दैछौँ। भारी तारेको पिरो मसलेदार खाना नखाने, चिसो बरफको पानी, आइसक्रिम, चिसो पेय पदार्थ नखाने, रक्सी चुरोट जस्ता उत्तेजक पदार्थहरू नखाने, जुठो भाँडामा राखिएको बासी खाना र पिउने कुराहरू सेवन नगर्ने। यस्तो क्रियाकलापहरू गर्नुभयो भने पनि तपाईहरूलाई निमोनिया भएका मान्छेहरूलाई पनि केही राहत हुने गर्छ। अब निमोनिया भइसक्यो भने यसलाई निवारण गर्नको लागि, कन्ट्रोल गर्नको लागि हामीले के के उपायहरू अपनाउन सकिन्छ त अबको क्रममा हामी जोड्दैछौँ। तपाईहरू भने ध्यान दिएर सुन्नुहोला है त। रोगीलाई तातो कोठामा राख्ने, जहाँ शुद्ध हावा आवत जावत हुने खालको हुनुपर्दछ। तातो कोठा न्यानो गराउने, जुन चिसोकै कारणले गर्दाखेरि निमोनिया हुन्छ भन्ने हाम्रो गाउँले परिवेश, सहरिया परिवेश छ। त्यसैले गर्दाखेरि हामीले बुझेका छौँ केही कुराहरू निमोनियाको बारेमा पहिलेदेखि नै कुरा हुँदै आइरहेका छन्। त्यसैले गर्दाखेरि हामीहरूले तातो कोठामा राख्ने, तातो कपडाहरू दिने र शुद्ध हावा आवत जावत हुने खालको ठाउँमा राख्नुपर्छ। चिसो नलागोस् भन्नको लागि तातो लुगा लगाउने, खुट्टा तातो बनाइराख्ने, रोगीलाई पुरा आराम गर्न दिने, कसैसँग धेरै कुराहरू गर्न नदिने, छाती र ढाडमा तोरीको तेलले मालिस गर्ने र फलाटिनको लुगा बेरिदिने। यसप्रति तपाईहरू ध्यान दिनुहोला। तेलले पनि निमोनिया भएका मान्छेहरूलाई निकै फाइदा हुने गर्छ। त्यसैले गर्दाखेरि छातीमा तेल मालिस गरिदिने, त्यसै गरी तातो न्यानो बनाउने, तातो लुगाहरू लगाइदिने, त्यसै गरी शुद्ध हावालाई आवतजावत हुने खालको ठाउँमा राख्ने गर्नुपर्छ। धेरै दुख्यो भने सेतो तेलले मालिस गरेर सेक्ने। तपाईहरूले सेतो तेलले सेकेर मालिस गर्नुभयो भने दुखाइ कम हुने गर्दछ। अब रोग निवारणका सहायक उपायहरू तपाईहरूलाई जानकारी दिइसकेपछि निमोनिया भइसकेका मान्छेहरूले के के कुराहरू नगर्ने त अबको क्रममा हामी जोड्दैछौँ। झ्याल ढोका बन्द गरेर नसुत्ने। निमोनिया भएका मान्छेहरूले झ्याल ढोका बन्द गरेर सुत्नुभयो भने अक्सिजनको कमी भएर मान्छेको मृत्यु पनि हुन सक्छ। त्यसैले सुत्दाखेरि कस्तो कोठा, कस्तो ठाउँ, के वातावरण, त्यतातिर पनि ध्यान दिनुहोला। धेरै हिडडुल गरेर शक्ति खेर नफाल्ने, शारीरिक परिश्रम गर्ने बानी छोडिदिने, बच्चा र कमजोर बुढा बुढीहरूलाई रोगीको कोठामा जान नदिने। तपाईहरू अन्य रोगीहरू छन् र निमोनियाको सङ्क्रमण भएको मान्छे हुनुहुन्छ भने तपाईहरूले अन्य रोगीको सङ्क्रमणमा नआउने र छुट्टै बस्ने खालको एउटा वातावरण सिर्जना गर्नु कोसिस गर्नुभयो भने निमोनिया रोग लागेका मान्छेहरूलाई नियन्त्रण गर्नको लागि र निमोनिया रोगलाई कन्ट्रोल गर्नको लागि निकै नै फाइदा हुने गर्दछ। र एउटा कुरा रह्यो कि निमोनिया भएका मान्छेहरूलाई कोरोना भाइरसले निकै सताउने गर्छ र त्यस्ता मान्छेहरूलाई भेन्टिलेटरमै राख्नुपर्ने हुन्छ, अक्सिजन नै दिनुपर्ने हुन्छ र अन्तत राम्रोसँग उपचार पाएन भने मृत्यु पनि हुन सक्छ भन्ने जुन कुरा छ, केही कुरा यसमा सत्यता पनि छ। तपाईहरूले आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्ने हुन्छ, आफन्तीहरूलाई ध्यान दिनुपर्ने हुन्छ र यसप्रति पनि तपाईँ सचेत हुनुभयो भने, जुन आफ्नो क्रियाकलापहरू गर्दाखेरि ध्यान दिनुभयो भने यसबाट बच्न सकिन्छ। हामीले धेरै उदाहरणहरू पनि विभिन्न मिडियाहरूबाट सुनेका छौँ, विभिन्न टेलिभिजनहरूबाट पनि हेरेका छौँ। तपाईहरूले यसप्रति पनि सचेत हुनुहोला, आफ्नो स्वास्थ्यलाई आफै केयर गर्नुहोला, आफ्नो स्वास्थ्यलाई आफै सुरक्षित राख्नलाई कोसिस गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट म पनि छुट्टिने बेला आइसकेको छ। आजको यस विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म पनि छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल। तपाईहरू भने स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। No tension. Bye bye.
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।